नमस्कार सबैजनालाई स्वागत छ यो एउटा यात्राको भिडियोमा तपाईहरु सम्पूर्णलाई। आज एउटा सानो यात्राको भिडियो तपाईहरुलाई हामी देखाउन गइरहेको छौँ। हामी युकेको लेस्टर भन्ने ठाउँमा छौँ र यो लेस्टरबाट हामी नटिङ्घम भन्ने ठाउँमा जाँदैछौँ, जहाँ चाहिँ नेपालीहरूको एउटा मेला, नेपालीहरूको जमघट, एउटा नेपाली संस्कृति परम्परा अन्तर्गतको एउटा सानो मेला लाग्न गइरहेको छ। त्यो मेलामा सामेल हुनको लागि हामी यो लेस्टरको साइन्स्टन भन्ने ठाउँबाट चाहिँ हामी नटिङ्घम जाँदैछौँ। हामी बसेको ठाउँबाट 10-15 मिनटको यात्रा हिँडेर रेल चढ्ने ठाउँसम्म आइपुगेका छौँ रेल स्टेसनमा। र अबको 2-3 मिनटमा यहाँ रेल आइपुग्छ र हामी त्यो रेलमा लगभग 50 मिनटको यात्रा, होइन एलिसा?
हजुर।
50 मिनटको यात्रा पछाडि हामी नटिङ्घमको त्यो नेपाली मेला भएको ठाउँमा पुग्नेछौँ। त्यो भिडियो तपाईँहरूलाई जो जो हामी देख्छौँ त्यो त्यो हामी तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी यात्रातर्फ अगाडि बढ्दैछौँ। रेल आइपुगेको छ। अब हामी यो रेलमा चढेर नटिङ्घमको यात्रा सुरुवात गर्नेछौँ, होइन? ल, हामीले यात्रा सुरु गरिसकेका छौँ। अब हामी 50 मिनटको यात्रा पछाडि नटिङ्घम पुग्नेछौँ र त्यहाँका विभिन्न मेलाहरू देखाउन लागिरहेको छौँ। बाटो एकदम राम्रो छ। यो गाउँ हो, यो गाउँ खेती लगाइएको छ यहाँ। लगभग गाउँ पाकेको अवस्था जस्तो देखिन्छ। अलिकति यो गाउँको बाटो हिँडेकोले हामी सहरमा छैन, मैले अहिले गाउँको खिचिरहेको छु। यो चाहिँ गाउँ खेती यहाँ। डाँडा डाँडा पनि हुन्छ काहीँ काहीँ, होइन? काहीँ काहीँ भन्दा पनि डाँडा डाँडा काँडा नै छ प्रायः युकेमा। यस्तै उकालो ओह्रालो छ। यो डाँडो हो, यो प्रायः खेती गरिएको ठाउँ हो। हामी रेलबाट जाँदैछौँ। लगभग आधा उधी आइपुग्यौँ, होइन एलिसा? हामी आधा लगभग आइपुग्यौँ, आधा बाटो, अब आधा बाँकी छ। यो गहुँ काटिसकेको ठाउँ रहेछ यो चाहिँ। काटिएको।
Shirts out.
के हो? हामी यात्राकै क्रममा छौँ। बाहिरको भिडियोहरू म तपाईँलाई देखाइरहेको छु। यो रेल चाहिँ अलिकति गाउँतिरबाट अलिकति खेती र जङ्गलको एरियाबाट हिँडिरहेको छ, सहरको एरियाबाट हिँडिरहेको छैन। त्यसकारण मैले यहाँको जस्तो बाटो छ त्यस्तै देखाइरहेको छु। हामी यात्राका क्रममै छौँ र ट्रेनभित्र चलिरहेका छौँ। विभिन्न यात्रुहरू हुनुहुन्छ। अहिले स्टेसनमा रोकेको छ।
We were covering Saturday. We did three. Dog's probably got his lap. Oh, they went to a wedding.
हामी चाहिँ नटिङ्घम आइपुगेका छौँ। अब हामी यहाँ उत्रिनेछौँ। हामी यतिखेर स्टेसन रेलवे नटिङ्घमको रेलवे स्टेसन आइपुगेका छौँ। अब हामी यहाँबाट केही पर गएर हामी बस चढ्नेछौँ र बसको केही समयको यात्रा पछाडि हामी नेपालीहरूको मेला लागेको छ जहाँ हामी त्यहाँ प्रवेश गर्नेछौँ, पुग्नेछौँ र हामी त्यो पनि तपाईँलाई देखाउँदै जानेछौँ।
हामी यहाँबाट माथि जानेछौँ अब। परेवा कनाइरहेको छ त्यहाँ, झन् हामी अगाडि बढिरहेका छौँ। यो एउटा बिजुलीबाट चल्ने एउटा बस जस्तै हो, ट्राम्स। यो यहाँनिरबाट चल्छ, यो पर आइरहेको छ। हामी यो स्टेसनमा छौँ। रेल स्टेसनको माथिपट्टिबाट म तपाईँलाई दृश्य देखाइरहेको छु। र हामी अब यहाँबाट 7 मिनटको पैदल पछाडि हामी बस चढ्नेछौँ र हामी मेलातर्फ अगाडि बढ्नेछौँ। यो ठुलो सहर नटिङ्घम, त्यो सहरको रेल स्टेसनको माथि छौँ जहाँबाट हामी आएका थियौँ। त्यस पछाडि हामी यहाँ उत्रिएर अब हामी अर्को गन्तव्यतर्फ लाग्न गइरहेका छौँ। ट्राम आउँदैछ, यो बिजुलीबाट चल्छ। अब हामी जाँदैछौँ, जाँदा जाँदै एलिसालाई चाहिँ भोक लागेको हो भन्ने कुरो जानकारीमा आएको छ, होइन? भोक लागेको हो। अब हामी खान पनि लागिरहेका छौँ। अब यहाँबाट हामी पहिले एक्जिट हुन्छौँ, बाहिर निस्किन्छौँ। एक्जिट भइसके पछाडि हामी एउटा एकदमै राम्रो मिठो खानेकुरो भेटिसके पछाडि हामी खाना तयारी सुरु गर्नेछौँ। त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ। धन्यवाद छ। हामी बस चढिसकेका छौँ। अब बसका केही दृश्यहरू तपाईँहरूलाई देखाउँछौँ र त्यस पछाडि हामी फेरि मेलामा पुगिसकेपछि दृश्य देखाउँछौँ। अहिले हामी बसमा चढिसकेका छौँ। स्टेसनमा रोको अहिले।
छौँ। अब हामी यो स्टेसनमा उत्रिँदैछौँ। यहाँबाट हामी केही समयको पैदल यात्रामा पुग्नेछौँ। ल, हामी चाहिँ नेपाली मेलामा आइपुगेका छौँ। यहाँ अब नजिकै हो। यहाँ नेपाली साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। नेपाली गीत बजिरहेको छ पर पर। लगभग धेरै सङ्ख्यामा। यहाँ कति सङ्ख्यामा आज आउने अनुमान छ? लगभग 1200 लगभग आउने अनुमान हामीले गरेका छौँ। केही समय पछाडि त्यहाँको झलक पनि हामी देखाउनेछौँ। हामी चाहिँ नेपाली मेलामा आइपुगेका छौँ। लगभग यहाँ बाक्लै उपस्थिति देखिन्छ। केही समय पछाडि हामी पनि यहाँभित्र प्रवेश गर्छौँ। यहाँ भलिबल खेल भइरहेको छ। अब यो चौरीभरि सबै नेपाली नै नेपाली हुनुहुन्छ आज मैले देखिरहेको छु। अब चिनेका साथीहरू कोही पनि हुनुहुन्न यहाँ, प्रायः जसो पश्चिमपट्टिबाट आउनुहुन्छ। नटिङघम जहाँ चाहिँ लगभग 300 भन्दा बढी नेपालीहरूको घर रहेको कुरा हामीले भर्खरै पुछेका थियौँ, सोधेका थियौँ। त्यो कुरा हामीलाई जानकारी आएको छ। 300 भन्दा बढी घर छन् यो ठाउँमा, नटिङघम भन्ने ठाउँमा भन्ने कुरा नेपालीहरूको। र यो मेलामा आएका छौँ हामी। यहाँको झलकहरू केही समयपछि अझ देखाउँदै जानेछु। धन्यवाद छ। यहाँ भलिबल खेल भइरहेको छ। नेपालीहरूको समूह बनेर अत्यन्तै रमाइलो ढङ्गले भलिबल खेल भइरहेको छ। यहाँ आइपुगिसके पछाडि नेपालीहरू अत्यन्तै धेरै भएको कुरा हामीले महसुस गरिरहेका छौँ।
अर्चिता गुरुङ, निलम तामाङ र कीर्ति पाण्डे हुनुहुन्छ।
धन्यवाद। कार्यक्रम सञ्चालक तथा सामाजिक अभियन्ता आदरणीय भाइ लोकनाथजी, यस संस्थाका अर्थात् यो मेला मिडल्यान्डले आयोजना गरे पनि यसमा ठुलो कन्ट्रिब्युसन चाहिँ नेपाली समाज नोटिङगमको भएको हुनाले आजका यस दिदी बहिनी दाजुभाइ सम्पूर्ण नाल नाताले आभार व्यक्त गर्दछु। र त्यसपछि
राष्ट्रिय कलाकार बालचन्द्र बरालज्यू, उहाँहरू यो फिल्डको आसपासमा हुनुहुन्छ भने स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला, किनकि तपाईँहरूको प्रस्तुति चाँडै नै सुरु हुँदैछ।
मेलामा चाहिँ नेपालीहरू अत्यन्तै धेरै देखिरहेको छु। यहाँ स्टलहरू छन्, विभिन्न नेपाली परिकारहरू, मोमो भयो, चटपटे भयो, लगायत नेपाली वेशभूषाका सामग्रीहरू पनि स्टलमा बेचिराखिएको छ।
भन्दै यहाँ हाम्रो विष्णुजीले केही सूचना पनि भन्दै हुनुहुन्छ।
मलाई लाग्छ मेरो आवाज राम्रोसँग आइरहेको छैन, किनभने यो माइक अत्यन्त चर्को बजिरहेको छ स्टेजमा। त्यस कारणले गर्दाखेरि मैले यो सबै कुराहरू सुनाउन सकिरहेको छुइनँ।
एउटा फेरि रमाइलो र अनौठो पुरस्कार आएको छ यो राफलको।
मैले स्टल स्टलमा गएर के के छ सामग्रीहरू भन्ने कुरा देखाउन गइरहेको छु।
राफल भनेको आफ्नो भाग्य पर्ने चोटी हो र अहिले भर्खरै मात्र हाम्रो सफल व्यवसायी स्कटल्यान्डमा काशीराम भण्डारीज्यू पर्थको क्याम्पेन होटलमा राफलको लागि अर्को पुरस्कार थपेर जानुभएको छ।
अब यो माइक बन्द भइसके पछाडि म तपाईँहरूलाई स्टल स्टलमा गएर के के सामग्रीहरू छन् भन्ने कुराको जानकारी गराउँछु। यहाँ सबैजना नेपालीहरू छन्, सबैजना रमाइरहेका छन् आफ्नो ढङ्गबाट।
उहाँले श्रीमान श्रीमतीको लागि स्पेसल डबल 2 नाइटको लागि स्टे स्कटल्यान्ड घुम्दै जानुहुन्छ भने यो अर्को पुरस्कारमा तपाईँले जसले पुरस्कार जित्नुहुन्छ उहाँलाई 2 नाइट स्टेको लागि उहाँले व्यवस्थापन गर्नुभएको छ।
यो मिडल्यान्ड नेपाली मेला आयोजना भएको छ र हामी यो मेलामा आएका छौँ।
Thank you so much Kashiram भण्डारीजी
अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो, अत्यन्तै रमाइलो मेला लागिरहेको छ।
माया सहयोगको लागि ठुलो विश्वास छ।
अब हामी बेलायतमा बसेर पनि यतिको मेला देख्न पाउनु चाहिँ एउटा राम्रै अवसरको रूपमा हामीले लिएका छौँ र अब हामी स्टल स्टलमा देखाउन गइरहेका छौँ।
फ्रीमा बस्ने भनेको मान्छे को हुन्छ होला र आखिर घुम्ने हो, यो समय होलिडेको पनि छ भन्दै यो पुरस्कारको लागि फेरि पनि टिकट काटिदिनु हुने यहाँलाई म विनम्र अनुरोध गर्दछु। Thank you.
मेलामा आएर चाहिँ हामीले भुटन खाएका छौँ। यो मोमो पनि खाइयो, भुटन पनि खाइयो र पानी पनि खाइयो, चटपटी पनि खाइयो। हामी मेलाको अलिक परको भागमा आएर, अलिकति शान्त ठाउँमा आएर चाहिँ बोल्दैछौँ। अब हामी खाइसक्छौँ र फेरि केही मेला अवलोकन गर्छौँ, त्यस पछाडि हामी फेरि घरतर्फ प्रस्थान गर्छौँ। धन्यवाद छ।
Thank you Sita परिवार, यति राम्रो प्रस्तुतिको लागि। अब हामी धेरै मनोरञ्जनात्मक कार्यक्रमहरू बाँकी नै छन्। यसमा मैले थोरै जानकारी गराउन चाहेँ। लाठो डोरी तान्ने, घैँटो फुटाउने, कपाल दौड, यो कोही यो।
भाइहरू अगाडि आउनु पर्यो के? भाइ गरेर हुन्छ भाउजू, छोड्नु पऱ्यो, छोडे पो बल्ल हामी हराउँछ होइन दाइ? कति राम्रो बोल्नुहुन्छ, कति राम्रो नाच, हाम्रै दाइ हो क्या अगाडि। हजुर पनि किन हराउनु पर्दैन, उठ्नु। भाइले किन अल्छी गरेको आमा मेरो बाबा? नौ उठाउनु त, फोटो मात्रै खिचेर हुन्छ यता यता, यति पो गर्दा जाउँ न, यस्तो नि हुन्छ। मारे हो, यस्तै खाएर बसेर हुन्छ, उठ्नु पर्दैन भन्छ। खुरुक्क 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 उठाउँ त यहाँ। यो मोमोको लागि छिटो यतो यत्रो बोलिनु पर्यो है। यताबाट आउनु पर्यो है। यताबाट आउनु पर्यो है, दारी पार्ने दादा। चस्मा लाउने हात बाँधेर बस्नु भएन के? चस्मा मेली कता कता हुनुहुन्छ? स्याङ्जानी, झापाली, फुलमेली, राई दाईहरू को को हुनुहुन्छ?
यहाँ पञ्चे बाजा एकदम बजाएर चाहिँ नाच भइरहेको छ।
मेरो मामा ठ्याक्कै आउनुभयो
यो ग्रुपले पञ्चे बाजा बजाइरहेको छ। मैले भर्खरै पनि तपाईँहरूलाई देखाइसकेको छु। एकदमै रमाइलो भइरहेको छ।
दाइ बाहिर बोल्नु।
आजको यो नटिङ्गममा रहेको यो मिडल्यान्ड मेला लगभग हामीले भ्रमण गरिसकेका छौँ। पक्कै पनि यो मेलामा हामीले नेपाली संस्कृति परम्परासँग जोडिएका केही स्टलहरू पनि देखेका छौँ। अत्यन्तै राम्रो लागेको छ हामीलाई। र हामी नेपालीहरूले अलिक बढी खाने खानेकुराहरू, विशुद्ध नेपाली मात्रै सेलरोटी अनि नेपालीहरूले बढी खाने खाना मोमो चाउमिन लगायतका खानेकुराहरू पनि खाएका छौँ। म अलिक टाढा आएर यहाँ भिडियो बनाइरहेको छु, किनभने मैले बोलेका कुराहरू मलाई लाग्छ राम्रोसँग तपाईँहरूले सुन्नुभएको छ कि छैन, सुनिँदैन, किनभने मैले माइक्रोफोनको उपकरण युज गरेको छुइनँ र म अलिकति नजिकै यो ठुलो आवाज बसेको ठाउँमा पनि छु र भरिसके आवाज राम्रो सुनियोस् भनेर अलिकति टाढा आएर बोल्ने प्रयास गरेको छु। आजको यो हाम्रो यात्रासँग सम्बन्धित रहेको यो भिडियो तपाईँलाई राम्रै लाग्यो भन्ने आशा गरेको छु। युकेको लेस्टरमा रहेका छौँ हामी र त्यहाँबाट साइस्टनबाट हामी रेल चढेर र केही बस चढेर हामी यहाँसम्म आइपुगेका छौँ। यो यात्रा तपाईँहरूलाई देखाएका छौँ। विभिन्न हामीले पेसागत रूपमा यो राम्रोसँग भिडियो खिच्न र बनाउन सकेका छैनौँ, किनभने हामीसँग उपकरण नभएको कारणले यो भिडियो जस्तो मैले खिच्न सकेँ, जस्तो मैले खिचेँ र जस्तो देखेँ त्यस्तै देखाउने तपाईँलाई प्रयास गरेँ। राम्रै लाग्यो होला भन्ने आशासहित तपाईँहरू सम्पूर्णलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अर्को यात्राको भिडियो फेरि पनि तपाईँहरू माझ प्रस्तुत गर्ने बाचा गर्दै आजको यो नेपालीहरूको मेला जुन वर्षेनी लाग्दो रहेछ, मेला आज मलाई थाहा भयो र लगभग 1200-1500 जना जति नेपाली आउनुहुँदो रहेछ यो अवलोकन गर्नको लागि र नेपाली परिकार र नेपाली संस्कृतिसँग संस्कारसँग जोडिएका विभिन्न खालका स्टलहरू यहाँ देखाउन र बेचबिखन गर्न राखेको रहेछ। त्यस्ताहरू पनि हामीले हेरिसकेका छौँ र त्यो हेरेर हामीलाई नेपालको झल्को आएको छ र विदेशमा बस्ने हामी सम्पूर्ण नेपालीहरूले चाहिँ यस्ता कुराहरू हामीले लामो समय पछाडि देख्न पाउँछौँ र यो देख्न पाउँदा हामीलाई नेपालको अनुभव हुने गर्छ र हामी यसमा केही हदसम्म खुसी हुने गर्छौँ र रमाउने गर्छौँ। त्यो खुसी आजको यो भ्रमणबाट र यो मेलाबाट पनि हामी प्राप्त गरेका छौँ भन्दै तपाईँहरूलाई यो भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आगामी फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा पनि गर्दै आजको लागि सम्पूर्णलाई धन्यवाद, नमस्कार।